म चाहिँ ग्रिन हाउसभित्र हो, पानी पर्यो, यो ठक्कै फल्नु थालेपछि एक दुई र यो धुप्पीको बिरुवा उम्रिन्छ गाइस। र तपाईँहरूलाई अर्को सक्यो भने सबैजनाले भन्दै थियो र आज चाहिँ पानी पर्दा सबैजना खुसी भयो।
यहाँ हेर्नु त मेरो छोरी त के भन्दैछ।
ए अब यहाँ हतु भएर आएको हो, बाबुढीलाई माया गर्छु नि, काम नगर प्रेसर हाई छ भने लड्छ, जाऊ घर जाऊ घर भन्छ, मलाई डरले भयो होला है। तपाईँहरू को को खुसी हुनुभयो कमेन्ट गर्नु। Morning good morning good morning सबैजनालाई मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ। र आजको भिडियो सुरु गर्न गइरहेको छु, के कसो हुने रहेछ तपाईँहरू सामु ल्याउने छु। तपाईँले यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। सन्डे भ्लग है, तपाईँहरू सधैँ हेर्नुहुन्छ सन्डे भ्लग र आज पनि सन्डे भ्लग सुरु गर्न गइरहेको छु र तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै है, तपाईँहरूले सब्सक्राइब गर्नुपर्छ भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै सपोर्ट गरिदिनुहुन्छ भन्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है।
यो चाहिँ मेरो सानो घर एरिया। यहाँबाट चाहिँ तपाईहरुले एकदमै भ्यूहरू चाहिँ राम्रो देख्न सक्नुहुन्छ है। यहाँनिर यो देख्दै गरेको डेलो हो। यतापट्टि तपाईले देख्दै गरेको मेरो किचन, अनि यता यो जुन चाहिँ देख्नुहुँदैछ यो चाहिँ 14 माइल एरिया पर्छ है। र यहाँबाट सिधा उता गएर यहाँनिर मेरो बाख्राको खोर, तपाईहरुले यहाँ माथि चाहिँ कञ्चनजङ्घा जुन चाहिँ यो फगी लागिरहेको छ त्यहाँनिर चाहिँ तपाईहरुले कञ्चनजङ्घा देख्न सक्नुहुन्छ। आज चाहिँ घाम एकदमै कडा छ है गाइस। हेर्दै गर्नुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लग है।
घाँस हेरिहाल्नु यहाँ रुखको फेदमा।
आपा ऊ सानो बेबी देखाइदिनु।
सानो बेबी।
ऊ खट्टा मेरा।
फादर्स डेमा चाहिँ मेरो छोरीले फर्स्ट ढोक्दैछ, सेकेन्डमा छ मेरो ठुलो छोरा। छिटो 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 यस्तो हुनुपर्छ नि, राम्रोसँगले गर न अन्त। यहाँ मेरो छोरी चाहिँ गुड गर्ल छ।
खोइ छे गरेर फ्याफुल्ला गर्नु, राम्रोसँग छे गर्नुहोस्।
छे गर आपाको यहाँ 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 छे। ह्याप्पी फादर्स डे भन।
फ्याफुल्लो।
फ्याफुलो खोइ
यहाँ हेर्नु त मेरो छोरी त के भन्दैछ।
एउटा गीत गाइदेऊ। आज चाहिँ एकदमै मौसम हेर्नु कस्तो मजाको भइरहेछ है। हिजोसम्म घाम लाग्यो घाम लाग्यो घाम लाग्यो भनेर सबैजनाले भन्दै थियो र आज चाहिँ पानी पर्दा सबैजना खुसी भयो होला है। तपाईँहरू को को खुसी हुनुभयो कमेन्ट गर्नुहोस् है। Good morning good morning good morning सबैजनालाई गुड मर्निङ। यहाँनिर हेरिहाल्नुहोस्, पानी पर्यो भन्दामै चाहिँ नि गाई बाख्राले चाहिँ हामीलाई चाहिँ उयो दिँदैन, पानी परोस् कि घाम लागोस् कि जेसुकै गाई बाख्रालाई चाहिँ खाना चाहिँ दिनै पर्यो हो। त्यस कारणले गर्दा चाहिँ म चाहिँ अब बारीतर्फ घाँसमा जाँदैछु, डोकोहरू बोकेर हो, डोकोहरू बोकेर चाहिँ घाँसतर्फ लाग्दैछु। पानी परिरहेको छ हो, बाख्राहरू कराइरहेको छ, सुन्नु हुँदै होला। ला हौ, बेलुका पानी बेसी परेर म उयो पनि भत्केपछि। यहाँ सानो कटेरा थियो, छिट्टा राख्ने ब्लाङ ब्लुङ भएछ। अब म चाहिँ यहाँ बारीमा घाँसमा आएको हो। अस्ति रोपेको टमाटरको हालत यस्तो छ, रमभेडा हो, हेरिहाल्नुहोस्।
यो पालि चाहिँ फम्पलले पनि फल्छ कि गाँठे, हेर्नुहोस् त फम्पल फल्छ होला है गाइस, फल्यो भने चाहिँ राम्रो हुन्थ्यो हो। यो झार्नुपर्ने पानी परेर खत्तम भयो। म चाहिँ ग्रिन हाउसभित्र हो, पानी पर्यो अनि बाहिर त भिज्छ बेसी भनेर चाहिँ ग्रिन हाउसभित्र घाँस काट्न आएको छु हो। घाँस छ नि ग्रिन हाउसभित्र पनि हेरिहाल्नुहोस् त्यही हो। र यो अस्ति मेरो मिसेसले रोपेको खोर्सानीहरू हेर्नुहोस् त कस्तो भएछ। ए हो, तपाईँहरूले पनि यसरी पटमा खोर्सानी रोप्नुभयो भने चाहिँ यस्तो हुन्छ। हेर्नुहोस् है, यो अब भोलि पर्सि यो ठक्कै फल्नु थालेपछि एक दुई हप्ता बाहिर राखिदियो, त्यहाँदेखि फेरि यसलाई भित्र यसरी राख्यो भने चाहिँ मजाले फल्छ हो। ग्रिन हाउसभित्र चाहिँ मजाले फल्छ खोर्सानी चाहिँ, बोटहरू डरलाग्दो हुन्छ ग्रिन हाउसभित्र हो। र यो यहाँ हेर्नुहोस्, यो चाहिँ धुप्पीको दाना, अब यसलाई चाहिँ रोप्नुपर्छ हो। यसरी निक्लिन्छ। अस्ति मैले ल्याएको थिएँ नि धुप्पी, यस्तो हुन्छ यो दाना दाना हो। त्यहाँदेखि चाहिँ अहिले चाहिँ यो चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् त। ए यो मुलीको बिउ जस्तै हुन्छ, हेर्नुहोस् त, मुलीको बिउ जस्तै हुन्छ हो। यसलाई चाहिँ अब यो छानेर चाहिँ छर्नुपर्छ। र अहिले चाहिँ धुप्पीको बिरुवा उम्रिन्छ गाइस। र तपाईँहरूलाई अर्को साल को कोलाई चाहिँ धुप्पीको बिजन चाहिन्छ, मेरोमा चाहिँ हुन्छ है गाइस। सबैजना साथीहरूले याद गरिराख्नुहोस्, तपाईँहरूलाई धुप्पीको बिरुवा चाहिन्छ अर्को पालि चाहिँ मेरोमा चाहिँ धेरै मात्रामा धेरै हुन्छ है। हेर्नुहोस्, अहिले चाहिँ यो बिउ मात्रै हो।
ल है गाइस, रातभरि पानी डरलाग्दो पर्यो अहिले त हेर्नुहोस् त। आमामामा, यो घाममा त लहै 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 साह्रै पर्दो रहेछ हौ भारी बोक्नु गाइस। हेर्नुहोस् त आम्बो, पसिना खलखल जिउभरि हो। यो चाहिँ मैले मकै चाहिँ के को लागि ल्याएको भन्दाखेरि चाहिँ गाइस, यो चाहिँ दाना हो, दानाको लागि ल्याएको। एकदमै गरम हुन्छ नि त मकैको घाँस हो, अनि त्यही माथि घाम डरलाग्दो लागेको हेर्नुहोस् त। अन्त अब यसलाई यहाँनिर यो डोको राखिराखेर चाहिँ यहाँ पानीतर्फ जानु पर्यो। एकदम धारामा गएर चाहिँ अब धारामा गएर मुखहरू धुइधाइ पार्नुपर्छ। एकदमै गरम भयो हेर्नुहोस् त, कस्तो चाहिँ घाम लागिरहेछ त। अन्त यो घामले खत्तम बनाइदियो। यो पानी चिसो पानी पनि तातो भइरहेको हुन्छ हेर्नुहोस् त, र पनि हल्का फुल्का शीतल भयो गाइस, हल्का शीतल भयो हो। अब यो हाम्रो चाहिँ बगेको पानी हो, अनि हातमा लाउनु साथ शीतल भइहाल्छ हेर्नुहोस्।
गाइस आज चाहिँ सन्डे हो, एकदमै हत्तु हुन्छ हो, देखिहाल्नु होला। भारी बोकेर आएको, के गर्नु, सन्डे एक दिन घरमा बसाइ हुन्छ हो। यसरी एकछिन बस्नु पाउँदैन। अहिले मकै लिएर आएको देखिहाल्नु होला। मकै यो चाहिँ तपाईँहरूको के मकै भन्दाखेरि चाहिँ सठिया मकै भनिन्छ है। यो चाहिँ पछाडि सबै मकै भइसकेर पछाडि फल्छ हो, त्यस कारणले गर्दाखेरि चाहिँ अहिले छाँदैछौँ। बारी खनेर के भन्छ धुप्पी रोप्ने जग्गा बनाएर यी मेरो बुढी चाहिँ मकै उखालेर आएको। अघि मैले बोकेर आएको मकै देख्नु होला हो। कस्तो घाममा मजा आउँदैछ काम गर्नु?
मजा आउँछ।
म चाहिँ तर बुढीलाई माया गर्छु नि, काम नगर प्रेसर हाई छ भने लड्छ, जाऊ घर जाऊ घर भन्छ, मलाई दलेको दलेको काममा हो। यस्ता यस्ता छन्, देखिहाल्नु ल। अन्त यहाँ फ्यानमा बसिरहेछ हो। मेरो छोरी चाहिँ भर्खर उठेको। सबैलाई नमस्ते गरिदिनुहोस् न एकताल त। अन्त ए यहाँ हेर्नु त भुन्टी छोरी देखिहाल्नु होला। आज त एकदमै डरलाग्दो गरम छ है गाइस। सन्डे चाहिँ एकदम गरम, रातभरि पानी आयो हो। पानी आएकोले गर्दा पनि दामी भयो हो। र अहिले घाम पुरा लागेर चाहिँ एकदम मैले चाहिँ बारीबाट आएको भर्खर हो। हेर्नुहोस् त कस्तो लागिरहेछ है।
बागोइता।
यता हेर्नुहोस् है, आमा वेदरहरू कस्तो छ, कस्तो लाग्यो तपाईँहरूलाई वेदर? हेर्नुहोस् न, बादलहरू उडिराखेको हो मजाले। अब फेरि एकताल पानी परेर चाहिँ पऱ्यो भने चाहिँ बिहान चाहिँ कञ्चनजङ्घा चाहिँ भयङ्कर दामी देख्छ। यहाँ पछाडि हेर्नुहोस् है, यता मेरो पछाडि भागमा चाहिँ कञ्चनजङ्घा चाहिँ डरलाग्दो देखिन्छ है। यस्तै छ जिन्दगी, के गर्नु हो। हेरिहाल्नुहोस् है, कञ्चनजङ्घा कस्तो देख्दैछ, यो भागमा देख्छ कञ्चनजङ्घा चाहिँ, यो भागमा हो। घाम कतिको लागेको रहेछ हेर्नुहोस् त, भयङ्कर कडा भयङ्कर कडा, खलखल पसिना हेर्नुहोस् त, आमा पसिनै पसिना। आज चाहिँ यो फर्सीहरू पनि खुसी भयो होला, किनभने पानी नभएर यस्तो कचल्टिरहेको थियो कि हेर्नुहोस् त। यो चाहिँ मकैहरू पाक्नु आँटेको छ है हो, हेरिहाल्नुहोस् हो। बेलायती फर्सी यो चाहिँ गाइस, ए डल्लै यो उतापट्टितिर भएको सबै बेलायती फर्सी हो है। ए हो, डल्लै बेलायती फर्सी लगाएको छु। भोलि पर्सि तपाईँहरूलाई पनि खानु मन लागेर चाहियो भने चाहिँ माग्नुहोस् है, म तपाईँहरूलाई पठाइदिनेछु, ल्याइदिनेछु है। हेर्नुहोस् है, डल्लै बेलायती फर्सी यो चाहिँ फल्ला फल्ला जस्तो हुँदैछ हो। फर्सी यसरी कचल्टेको थिएँ, मल पनि लगाइदिएको थिएँ, अलिक उयो भएर चाहिँ अब चाहिँ यो डरलाग्दो फिचेर जान्छ है। यस्तो फर्सी चाहिँ गाइस है, बारीमा चाहिँ रोप्नु अरे क्या, फर्सीले चाहिँ बारी मलिलो बनाउँछ अरे। ल त गाइस, आज भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्टमा भन्नुहोस् र यसरी नै माया सपोर्ट गरिदिनु होला मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै आजलाई यति नै। फेरि पनि भोलि नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँहरू सबैजनासँग बिदा लिन चाहन्छु र तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँहरू सबैजनासँग बाई।